नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरूर। हिजो काङ्ग्रेसका महामन्त्री गगन थापाले गुल्मीमा पुगेर गणतन्त्रको पक्षमा राम्रो भाषण दिनुभएछ। उहाँको भाषणमा तार्किक बुँदाहरू धेरै पाइए पनि भाषणका क्रममा महामन्त्रीले पूर्व राजा ज्ञानेन्द्रलाई लक्षित गर्दै भन्नुभयो, मौका पाउँदा मन्दिरको मूर्ति बेच्नेहरूले तपाई र मेरो धर्म बचाइदिन्छ, तपाई र मेरो धर्म त्यति कमजोर छ। महामन्त्री थापाले जे भन्नुभयो त्यो अलिकति सुनिहालौँ।
यहाँ शाहवंशको राजा आउनुभन्दा 300-400 वर्ष अगाडि त तपाईँका पिता पुर्खाले मन्दिर बनाइसके बाबा। अनि यहाँ हाम्रो सनातन धर्म जोगाउनको लागि कोही चाहिन्छ? अनि कुनै एउटा धर्मको ठेकदारले आएर हामीले यो भएन भनेदेखि हाम्रो धर्म जान्छ भनेर भन्दै गर्दा काङ्ग्रेस अल्मलिन्छ। मौका पाउँदाखेरि मन्दिरको मूर्ति बेच्नेहरूले, मौका पर्दाखेरि मन्दिरको मूर्ति बेच्नेहरूले, जसले मूर्ति बेचेर आएको छ त्यसले तपाईँ र मेरो धर्म बचाइदिन्छ। तपाईँ र मेरो धर्म त्यति कमजोर छ? तपाईँ र मेरो सनातन धर्म यो ऋषिको भूमिमा, यो पावन भूमिमा जसले भगवानमा विश्वास गर्छ, कोही एउटा आएर कमजोर बनाइदिन्छ।
अब महामन्त्रीबारे छोटो टिप्पणी गरौँ। पूर्व राजा ज्ञानेन्द्रमाथि धेरैले मूर्ति चोरको आरोप लगाउँदै आएका छन्। केही दिन अघि गैँडा बेचेर खाएको एउटा अर्धसत्य कुराले पनि बजार निकै पिट्यो। यदि पूर्व राजाले मूर्ति चोरेर बेचेको कुनै प्रमाण छ भने कृपया त्यो जनताका अगाडि राखिदिनुहोस्, किनभने नेपाली जनताले पनि थाहा पाउनुपर्छ कि नेपालमा राजाहरू कस्ता कस्ता पनि थिए भन्ने कुरा। यदि बोल्नका लागि काङ्ग्रेसका महामन्त्री गगन थापा समेतलाई आधार प्रमाण केही पनि चाहिँदैन भने तपाईँको गणना किन एक काबिल युवा नेतामा गर्ने? तपाईँले पूर्व राजालाई मूर्ति बेचेको आरोप लगाइरहँदा तपाईँहरू स्वयंको पक्षधरता मूर्ति चोरसँग छ भन्ने हामी प्रमाणसहित राख्दैछौँ। यो तथ्यमा तपाईँले चिन्तन गर्नुहुनेछ भन्ने आशा पनि लिएका छौँ। महामन्त्रीज्यू, तपाईँको फोटोसँगै टाँसेर सांसद कार्चेन लामालाई पनि राखिदिएका छौँ। कार्चेन लामा र तपाईँको फोटोसँगै राख्न नैतिक रूपले मिल्ने त होइन, तर तपाईँहरू स्वयं नै अहिले संसदमा एउटै कित्तामा अँगालो हालेर बस्नु भएको छ भने हामीले मात्रै एकादशी बार्नुपर्छ भन्ने के छ र? यी कार्चेन लामालाई मूर्ति चोरेको भनेर 51 सालमै अदालतले कैद र जरिवाना सुनाएको थियो। 2 वर्ष जेल बसेर निस्केका डामिएका अपराधी हुन् यिनी। महामन्त्रीज्यू, आफै मूर्ति चोरसँग यारी गरेर सरकार जोगाइरहनु भएको छ अनि मूर्ति बेचेको भनेर पूर्व राजालाई के गाली गर्नु हो? पूर्व राजाले मूर्ति बेचेका हुन् भने प्रमाण राखिदिनुहोस्, प्रचार हामी पनि गरिदिन्छौँ। अनि काङ्ग्रेसलाई नेपालका राजा मूर्ति चोर भएकाले गणतन्त्र मन नपरेको हो भने गणतन्त्रवादी मूर्ति चोर चाहिँ किन मन परेको? कि गणतन्त्रवादी भएपछि मूर्ति चोरी स्वतः माफी हुने हो? आफूहरूले चाहिँ नरसंहारकारीलाई पनि च्याप्ने, रिगल पनि च्याप्ने, प्रोफेसर कुट्ने विद्यार्थी पनि च्याप्ने, कुटिल ढङ्गबाट नागरिकता विधेयक पनि पार लगाउने, सबै सबै काममा महामन्त्रीज्यू संसदमा साँच्ची साँच्ची बस्नु भएको छ। अनि बाहिर आएर हामी प्रचण्ड सरकारले गरेका सबै कुकर्मको भारी बोक्न सक्दैनौँ पनि भन्नुहुन्छ। यस्तो दुई रङ्गी व्यवहारले काङ्ग्रेसका मास्टर कुट्ने कार्यकर्ता त अल्मलिएलान्, तर सबै अल्मलिँदैनन्। आफै चाहिँ मूर्ति चोरसँग मिलेर सरकार बनाउने अनि पूर्व राजालाई मूर्ति बेचुवा भन्नुको कुनै अर्थ होला त? पूर्व राजाले मूर्ति चोरेर बेचेका कुरा कहीँ कतै प्रमाणिक रूपले आएको छ भने मजाले भन्न पाइयो, प्रचार गर्न पाइयो। हामी त भन्छौँ त्यो घटनामा सरकारले मुद्दा नै चलाओस्। यदि अरेको भरमा सुनेको भरमा कसैलाई मूर्ति चोर भन्नु त अनुदानको बाख्रा हिनामिना गर्यो भनेर चरित्र हत्या गरे जस्तो भइहाल्छ नि महामन्त्रीज्यू। अब रह्यो कुरा राजा फर्केलान् कि नफर्केलान् भन्ने। राजा बेला बखत काठमाडौँबाट विभिन्न जिल्ला पुग्छन्, फर्केर काठमाडौँ नै आइहाल्छन्। यो अर्थमा राजा जान्छन् फेरि फर्किन्छन् पनि। अब जनताले नै कुनै राजावादी दललाई 2/3 मत दिए भने राज संस्था फर्किन्छ वा भनौँ पुनः स्थापित हुनेछ। कतिपय कम्युनिस्टहरूले के भन्छन् भने प्रतिगमन सम्भव छैन, समाजले उल्टो दिशामा यात्रा गर्दैन, यति कुरा सबैलाई थाहा पनि छ। तर नेपालमा राज संस्था पुनः स्थापित भयो भने त्यो प्रतिगमन चाहिँ हुने छैन, किनभने पुनः स्थापित राज संस्था पहिलेकै अवस्थामा कदापि हुने छैन, समय र युग अनुकूलको हुनेछ। नेपालमा बौद्धिक नै भनेर चिनिएका मान्छेहरू समेत हिजो आज बेकारको गलफत्तीमा लागेको देखेर उदेक नै लाग्छ। दुर्गा प्रसाईको आन्दोलनका कारण कतिपयलाई राजसंस्था फर्किन्छ भन्ने आत्मविश्वास बढेको छ। कतिपयको घरमा गणतन्त्र जाला कि भनेर रुवाबासी चलेको छ। अझ महत्त्वपूर्ण कुरा के छ भने धेरैलाई अहिले पनि लाग्दो रहेछ हेड अफ स्टेटका रूपमा राजा हुने हो भने लोकतन्त्र रहँदैन।
यस्ता लाल बुझक्कडहरूले बेलायत, Netherland, Switzerland, Norway, Denmark, Japan हेरे भइहाल्थ्यो। यी नाम लिएका देशहरूमा के लोकतन्त्र छैन त? हो, राजा हुँदा पनि लोकतन्त्र सम्भव छ। राजा राख्ने कि नराख्ने त्यो राजनीतिले निर्धारण गर्ने कुरा हो। अनि जहाँ राजा छैनन् त्यहाँ लोकतन्त्र हुन्छ नै भनेर कतिपयले ठेक्का लिएर हिँडेको पनि देखियो। यदि यस्तै हो भने उत्तर Korea, Myanmar, Iran, Afghanistan, Russia आदि मुलुकमा राजा पनि छैनन्, लोकतन्त्र पनि छैन। राजा नहुँदैमा लोकतन्त्रको ग्यारेन्टी हुँदो रहेछ त? राजा हुँदैमा निरङ्कुशता वा तानाशाही तन्त्र हुन्छ नै भन्ने पनि छैन। केही मान्छे छन् जो आफूलाई सबै कुराका ज्ञाता ठान्छन्। यिनीहरूको काम भनेको सञ्चार माध्यमहरूमा खटिने, बौद्धिक प्रदूषण फैलाउने र आफ्ना विदेशी मालिकले खटन गरे अनुसार कलुषित विचार वमन गर्ने मात्रै हुन्छ। त्यस्ता विदेशीको पैसा खाएर घर चलाउनेहरूको उपदेश, तिनको बौद्धिकता सुन्नु पर्दा यी कान केही समय बन्दै भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आजको कार्यक्रममा उपस्थित भएका छौँ। खास गरी आम नागरिकको चासो, गुनासो र प्रश्नहरू सहितका विषय आज पनि कार्यक्रममा समावेश हुनेछन्। आजको कार्यक्रममा किन बन्दैछन् दलका नेता पूर्व राजा विरुद्ध आक्रामक, यसबारे एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। यसबारे थप संवाद पनि गर्नेछौँ। यस्तै स्वास्थ्य मन्त्री मोहन बस्नेत र डाक्टर गोविन्द केसी बीचको आरोप प्रत्यारोपको सम्बन्धमा तयार पारिएको एक विशेष रिपोर्ट पनि देखाउनेछौँ। स्वास्थ्य मन्त्रीले डाक्टर केसीलाई माफिया गिरोहबाट सञ्चालित रहेको आरोप लगाएका छन् भने डाक्टर केसीले स्वास्थ्य मन्त्री नै माफियाका नाइके भएको आरोप लगाएर राजीनामा समेत माग गरेका छन्। यो विषय के हो त्यो आजको कार्यक्रममा सविस्तार देखाउनेछौँ। र यस्तै अवैध मुलुक इराकमा नेपाली चेलीहरू अल्पत्र परेको विषयको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। र सुर्खेत हुँदै जाजरकोटको थाला पुग्ने सडक बन्द भएको विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। झन्डै 29 करोड खर्च गरेर निर्माण भएको यो सडक 3 महिनामै बन्द भएको छ। राज्यको यो रकममा ब्रह्मलुट किन भयो, यसबारे जवाबदेहिता पनि लिनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। हामीसँग जोडिनका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै प्रधानमन्त्री प्रचण्डले लुटको स्वर्ग गुमेपछि व्यवस्था विरुद्ध षड्यन्त्र गर्नेहरूमाथि थप कठोर हुने अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्रीले दिएको यस्तो चेतावनी सुहाउँदिलो छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 16%ले तालीमा र 84%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् प्रधानमन्त्रीले दिएको यस्तो चेतावनी सुहाउँदिलो छैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। पहिचानवादीहरूले ताप्लेजुङमा एमाले नेता योगेश भट्टराईको गाडीमा तोडफोड गरेका छन्। भौतिक सम्पत्ति तोडफोड, हिंसात्मक क्रियाकलापकै बलमा नेपालमा आफ्ना माग पूरा गराउन सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, राजसंस्था फर्काउने नाममा गतिविधि बढ्न थालेपछि प्रमुख राजनैतिक दलहरू आवेशमा आउन थाल्छन्। राजसंस्था पक्षधरको क्रियाकलापले सबैभन्दा बेचैन चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै बनाउँछ। उहाँले केही महिना यता गणतन्त्र जोगाउने भनेर पटक पटक अभिव्यक्ति र केही छलफलको पनि आयोजना गर्नुभएको छ। मङ्सिर 7मा दुर्गा प्रसाईको अभियानले काठमाडौँमा सभाको आयोजना गरे यता शीर्ष नेताहरूले विघटित राज संस्थाबारे कटाक्ष गरेका छन्। हिजो गुल्मीमा काङ्ग्रेसका महामन्त्री गगन थापाले पूर्व राजालाई च्याखे दाउ नखेल्न र हिम्मत भए खालमै आउन चेतावनी दिए। अस्ति एमाले अध्यक्ष केपी शर्मा ओलीले चेतना नभएका मूर्खहरूले नलीखुट्टा फुकेर राज संस्था फर्काउने अभियान चलाइरहेका छन् भनेर अभिव्यक्ति दिए। धेरै नेताहरूले राज संस्था पक्षधरहरूलाई अवसान भइसकेको राज संस्थाको भूतलाई बोकेर हिँडेको टिप्पणी गरेका छन्। राज संस्था पक्षधरका पछिल्ला कार्यक्रम र शीर्ष नेताहरूको कटाक्ष सम्बन्धमा तयार पारिएको यो विशेष फलोअप रिपोर्ट हेर्नुहोस्।
राज संस्था पक्षधरहरूले आफ्ना गतिविधि बढाउँदै गएपछि प्रमुख राजनैतिक दलका नेताहरू राजावादीहरूमाथि कटाक्ष गर्न थालेका छन्। नयाँ राजनैतिक दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत आदि पार्टीहरू राज संस्था पक्षधरहरूको क्रियाकलापमा सामान्यतः मौन रहेको पाइए पनि नेपाली कंग्रेस, नेकपा एमाले र माओवादीले राजावादीहरूको आन्दोलनलाई विभिन्न उपमा दिएर कटाक्ष गरिरहेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 8मा राष्ट्रिय युवा संघ नेपालको भेलालाई सम्बोधन गर्दै राजावादीहरूलाई चेतना नभएका मूर्खको संज्ञा दिएका थिए। उनले मरिसकेको राज संस्थाको नलीखुट्टा फुकेर राजावादीहरू संस्था फर्काउने अभियानमा लागेको टिप्पणी पनि गरे।
राजा भएर बस्ने, दुनियाँलाई दुःख दिने, त्यो बाहेक के गरे? अब त्यस्तो एउटा मरेको प्रेतका पछाडि नलीखुट्टाको हड्डी फुकेर राजतन्त्र फर्काउँछु भनेर केही लागेको छ।
चान्चुन विषयदेखि राष्ट्रिय महत्त्वका मामिलामा समेत मौनता साध्ने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको क्रियाकलापमा पनि बोल्न उचित ठानेका छैनन्। तर महामन्त्री गगन थापाले शनिबार गुल्मीमा आयोजित सभामा पूर्व राजालाई राजनीतिक दल खोलेर राजनीतिमा आउन चेतावनी दिए। उनले च्याखे दाउ थापेर नबस्न, राजनीति गर्ने भए खालमै आउनु भनेर कटाक्ष गरे।
यो राजाले पनि जुवाको च्याखे दाउमा त्यसमा गएर त्यो खालमा गएर दाउ हान्ने होइन। च्याखे खालमा दाउ नहान्नुहोस् महाराज। खेल्ने भए सिधै खालमा भिड्न आयो हुन्छ, काङ्ग्रेस भिड्न तयार छ, बकाइदा भिड्न तयार छ। जाने, पार्टी खोल्ने, चुनाव लड्ने हाम्रो संविधानले दिन्छ, ल्याउने, संविधान बदल्ने, फेर्ने, फर्काउने।
त्यस्तै नेकपा एमालेका विवादित नेता गोकुल बास्कोटाले त राजावादीहरूलाई गधाकै संज्ञा दिएका छन्। लोकतन्त्रको विकल्प राजतन्त्र हो भन्नेहरू सामन्ती तन्त्रका गधाहरू हुन् भन्दै बास्कोटाले आफ्ना अध्यक्ष ओलीकै शैली शिल्पमा पछिल्लो राजनैतिक घटनाक्रमबारे टिप्पणी गरे।
केही पञ्चायतको जुठो पुरो खाएर सीमित मान्छेहरूले शासन गरेको, जनतालाई बोल्न नदिएको, बाटो नबनाएको, पुल नबनाएको, पानी नलिएर आएको, केही पनि नगरेकाहरू अहिले लोकतन्त्र चाहिँ को विकल्प राजतन्त्र भनेर हिँडेको छ। सामन्ती तन्त्र, त्यो सामन्ती तन्त्रका गदाहरूको कुरा हो। भाषा नराम्रो भयो।
कंग्रेस, एमाले, माओवादीका नेताहरूले मुख्यतः व्यवसायी दुर्गा प्रसाई नेतृत्वको अभियानले गरेको आन्दोलनलाई सुरुबाटै खारेज गरे पनि राजसभाका सभापति रवि लामिछानेले भने केही बुँदामा सहमति र समर्थन गरेका छन्। बैंक तथा वित्तीय संस्थाबाट पीडित भएकाहरूको पक्षमा उनले आफ्नो समर्थन रहेको बताएका हुन्।
त्यस आन्दोलनमा सहभागी कयौँ मानिसहरूको मुद्दाहरू सही छन्। लघुवित्तबाट, सहकारीबाट, बैङ्कको चर्को ब्याज दरबाट उठीबास पाएका जो मानिसहरू गएका छन्, ती मानिसहरू कसले किन बोलाए, के कारणले गए थाहा छैन, तर तिनले भनेका कुराहरूमा ध्यान जानु जरुरी छ।
राज संस्थाको पक्षमा केही दल र कैयन संगठन निशानाको केन्द्रमा परे व्यवसायी दुर्गा प्रसाई। अनौपचारिक रूपमा भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्थाको पक्षमा उभिएको नेपालको चिनिएको प्रमुख राजनैतिक शक्ति हो। अहिले गणतन्त्रवादी नेताहरूले जसरी निर्मम र कटाक्ष शब्दले राजावादीहरूमाथि धावा बोलिरहेका छन्, यस्ता भाषा राप्रपाका सम्बन्धमा खासै सुनिँदैन थियो। तर व्यवसायी प्रसाईको अभियानले आन्दोलन सुरु गरेपछि आलोचनाको केन्द्रमा उनै परेका छन्। यसो हुनुमा प्रसाई स्वयंका केही अभिव्यक्तिलाई कारकका रूपमा लिने गरिएको छ। 12 जुलाई 2020मा फ्रान्सको ग्लोबल वाच एनालाइसिस नामक अनलाइनले केपी ओलीले स्विजरल्यान्डमा 66 करोड राखेको र कम्बोडियाको टेलिकममा व्यापारी आङ छिरिङ शेर्पा मार्फत ठूलो रकम लगानी गरेको भन्दै समाचार प्रकाशित गरेको थियो। विस्तृतमा समाचार पढ्दा समाचारको उद्देश्य चीनको विरोध गर्नु जस्तो देखिन्थ्यो। ओली प्रधानमन्त्री रहेकै बेला तत्कालीन सरकारले फ्रान्सेली अनलाइनको समाचारको खण्डन गरेको थियो। स्वतन्त्र रूपमा पुष्टि नभएको फ्रान्सको त्यही कच्चा समाचारलाई टेकेर प्रसाईले पूर्ण सत्य झैँ ओलीको कम्बोडियामा लगानी रहेको बताउँदै आएका छन्। उनले प्रचण्डका छोराछोरीलाई घर बनाउन आफूले सहयोग गरेको पनि एकपटक उल्लेख गरेका थिए। कंग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणासँग पनि अथाह सम्पत्ति रहेको दावी गर्दै आएका छन्। उनले केही वर्षअघि पूर्व राजा ज्ञानेन्द्र शाहसँग विदेशमा 25 अर्ब रुपियाँ रहेको र पूर्व राजाका ज्वाइँ राजबहादुर सिंहले बर्मामा 24-2500 करोड रुपियाँ राखेको बताएका थिए। व्यवस्था नढलेसम्म काठमाडौँमा आन्दोलन जारी राख्ने उद्घोष गरिए पनि प्रसाईको अभियानले तेस्रो चौथो दिनमा घुँडा टेकेको छ। प्रसाईले सिफलको कार्यक्रममा काठमाडौँका जनताले साथ नदिएको गुनासो गरेका थिए। उनले दुबईमा नेपाली चेलीहरू शरीर बेच्नुपर्ने विरासतमा बाँचिरहेको भनेर गरेको भाषणले नेपाली नारीको अपमान गरेको भनेर विरोध भएको छ। प्रसाईले मर्न परे पछि हट्न हुँदैन भनेर भेटलाई उक्साउने गरी पनि भाषण गरेका छन्।
दर्शकहरू, पछिल्ला यी समग्र घटनाक्रमका बारेमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाली कङ्ग्रेसका नेता शङ्कर भण्डारीलाई। उहाँ नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद छ।
अब अहिले नेपालमा राजसंस्था चाहिन्छ भनेर सडकमा आएका व्यक्ति तथा यो अभियानमाथि गणतन्त्रवादी नेताहरूले कटाक्ष गर्दै आउनुभएको छ। तपाईँको विचारमा राजसंस्था पक्षधरहरूसँग डराइहाल्नुपर्ने स्थिति बनिसकेको हो?
संस्था पक्षधरहरूसँग डराइहाल्नु पर्ने परिस्थिति भन्दा पनि हामीले अहिले जुन व्यवस्था अवलम्बन गरेका छौँ, लोकतान्त्रिक प्रणालीमा, लोकतान्त्रिक व्यवस्थामा हरेक नागरिकले, हरेक समूहले आफ्ना विचार स्वतन्त्रतापूर्वक अभिव्यक्ति गर्न पाउने चाहिँ सुनिश्चित वातावरण बन्न जरुरी छ, बन्नुपर्छ, पहिलो कुरा।
हजुर हजुर
दोस्रो कुरा, नागरिकको आफ्नो चाहिँ हरेक नागरिक स्वतन्त्र छन्, आफूले कुन पद्धतिलाई विश्वास गर्ने, कुन पद्धतिमा आफ्नो चाहिँ सहयोग रहने अथवा आफूले सहयोग गर्ने, यी आदि इत्यादि कुरा नागरिकको नैसर्गिक अधिकारको र वैयक्तिक स्वतन्त्रताका विषयहरू हुन्। त्यसकारण यो डराउने र तर्सिने भन्ने भन्दा पनि स्वाभाविक रूपमा लोकतन्त्रमा असहमतिका आवाजहरू उठ्छन्, त्यसलाई चाहिँ लोकतन्त्रवादीहरूले सहज रूपमा स्वीकार गर्नुपर्छ। हरेक विचारको सम्मान लोकतन्त्रमा हुनुपर्छ।
हजुर। त्यसो भए यी दलका नेताहरू अहिले आक्रामक किन बनेका त? किन चाहिँ कटाक्ष गर्दै हिँडिरहेका छन् यो राज संस्थाका पक्षधरहरूलाई, इभन तपाईँको पूर्व राजालाई पनि उहाँहरूले कटाक्ष गरिरहनु भएको छ। यो स्थिति, यो किसिमको आक्रामकता किन देखियो त?
दुःखद नेपालको राजनीतिमा दुःखद पक्ष के भयो भने लोकतन्त्रको एउटा मुख्य विशेषता भनेको आलोचनालाई स्वीकार गर्नु, आलोचनालाई सुन्नु, आफ्ना कमी कमजोरलाई आत्मसात गर्नु र कमजोरलाई सुधारेर अगाडि बढ्नु, त्यसको लागि लोकतन्त्र चाहिएको हो।
हजुर
तर हाम्रो राजनीतिमा त्यो चरित्र देखिएन, त्यो चरित्र छैन।
हजुर।
आफूले जे गल्ती गरे पनि त्यो कुरा आफूले कहिले स्वीकार नगर्ने, आत्मसात नगर्ने, महसुस नगर्ने, समीक्षा नगर्ने र दोष जति सब अरूलाई थुपारेर आफू चाहिँ सधैँ राम्रो भन्ने किसिमले जुन प्रस्तुत गर्ने मनोवृत्ति र प्रवृत्ति नेपाली राजनीतिमा देखिएको छ, त्यसले लोकतन्त्रमा पनि अहिले सङ्कटमा पर्ने सङ्केतहरू देखिएका छन् र देश पनि बडो अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको अवस्था छ।
अब माननीयज्यू, खास गरी मूर्ति बेचुवाले नेपालीको धर्म चाहिँ जोगाइदिँदैन भनेर चाहिँ गगन थापाले पूर्व राजा ज्ञानेन्द्र शाहमाथि कटाक्ष गर्नुभयो। एमाले अध्यक्षले चेतना नभएका मूर्खहरूले राज संस्था खोजेका हुन् भनेर पनि भन्नुभयो। तपाईँको मतमा यस्तो टिप्पणी कति जायज हो?
म लोकतन्त्रमा कुनै पनि असभ्य भाषाको चाहिँ मलाई चाहिँ स्थान हुँदैन भन्ने आफ्नो दृष्टिकोण राख्न चाहन्छु। लोकतन्त्र मैले कहिले पनि भन्छु, लोकतन्त्र भनेको एउटा चरित्र पनि एउटा संस्कार पनि हो।
हजुर।
कुनै पनि लोकतन्त्रवादीले एउटा चाहिँ राजनीतिक भाषाको पनि कुन भाषा प्रयोग गर्ने अथवा अझ बढी जिम्मेदारी रहेकाहरूले कस्तो भाषा प्रयोग गर्ने, कस्तो किसिमको टिप्पणी वाद प्रतिवाद गर्ने भन्ने कुरा आफैले बुझ्नुपर्ने कुरा हुन्छ, आफैले जान्नुपर्ने कुरा हुन्छ।
तर जुन किसिमका भाषाहरू नेताहरूबाट प्रस्तुत भइरहेको छ, यसले त यो लोकतन्त्रमा कसैले मलाई राज संस्था भएको ठिक लाग्छ भन्न पनि पाउने हो कि होइन भन्ने खालको प्रश्न पनि उठ्यो नि त।
मेरो दृष्टिकोणमा स्पष्ट रूपमा म आफ्नो दृष्टिकोण राख्न चाहन्छु। मैले सुरुमै भनिसकेँ, हरेक नागरिकले आफ्नो इच्छा अनुसारको विचार राख्न पाउँछन्, पाउनुपर्छ।
हजुर हजुर। अब यो लोकतन्त्रमा म राज संस्था चाहन्छु भनेर भन्न त पाइयो नि होइन कसैले पनि।
कुनै पनि नागरिकले जसले राजसत्ता चाहिन्छ भन्ने महसुस गर्छ उसले आफ्नो विचार राख्न पाउनुपर्छ, पाउँछ।
ठिक छ। अब प्रधानमन्त्रीले आयोजना गर्नुभएको छलफलका क्रममा पनि कङ्ग्रेस सभापतिले हिन्दू नै हिन्दू भएको देशमा धर्मनिरपेक्षता ठिक भएन भनेर भन्नुभएछ होइन केही दिन अघि। अब के काङ्ग्रेस अनौपचारिक रूपमा हिन्दुत्वको पक्षमा गएको हो भनेर भन्न सक्छौँ हामी?
हजुर, मैले निरन्तर भनेको छु, पार्टीमा पनि मेरो विचार राखेको छु।
हजुर
यो मुलुक चाहिँ सदियौँदेखिको सनातन वैदिक धर्म, हिन्दू धर्म, संस्कार संस्कृतिको चाहिँ उद्गम चाहिँ स्थल हो। यसको चाहिँ आधार चाहिँ भूमि हो। संसारका मुलुक सबै सम्पूर्ण मुलुकमध्ये नेपाल यस्तो मुलुक हो जो बुद्ध जन्मेको मुलुक हो, जो गुरु फाल्गुनन्दको चाहिँ प्रतिपादन गरेको चाहिँ प्रकृति पूजकहरूको मुलुक हो, यो सनातनीहरूको मुलुक हो, जुन षड्यन्त्रमूलक ढङ्गले विदेशीको योजना अनुसार 62-72 सालमा संविधान बनाउँदै गर्दा तत्काल लिएको जनमतलाई पनि लत्याएर त्यसलाई तिरस्कार गरेर संविधानमा जो सनातन धर्म विरुद्धको लाई बढी चाहिँ क्षति पुग्ने किसिमले जुन धर्मनिरपेक्षताको व्यवस्था गर्यो, त्यहाँबाट ठुलो गल्ती भएको थियो।
हजुर।
त्यो सकिन जरुरी छ र यो कुरा सबै राजनीतिक दलले आत्मसात गर्नुपर्छ भन्ने म दृष्टिकोण राख्न चाहन्छु।
हिन्दुत्वको पक्षमा काङ्ग्रेसभित्र पनि केही मानिसहरू छन्, कतिपय एमालेमा पनि होलान्, मधेसवादी दल नयाँ दलहरूमा पनि स्वाभाविक रूपमा होलान् होइन, यसमा केही प्रश्न भएन। माओवादीका
केही मान्छे नभनोस्, काङ्ग्रेसमा अधिसङ्ख्य नेता साथीहरू वैदिक सनातन हिन्दू राष्ट्र बन्नुपर्छ, हुनुपर्छ भन्ने मत राख्नुहुन्छ, त्यो विचार राख्नुहुन्छ।
ठिक छ, माओवादीका अध्यक्ष त आफै गेरु वस्त्र धारण गरिसक्नुभयो, उहाँको के कुरा गर्ने होइन। यति हुँदा पनि यसपटक चाहिँ दुर्गा प्रसाईले आयोजना गरेको कार्यक्रमहरूमा दलीय कटाक्ष किन भयो त? तपाईँको विश्लेषण के हो?
मैले भने नि, अब हामी अहिले नेपालका राजनीतिक दलहरूको अभिभावना र जिम्मेदारी के छ? मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउने, मुलुकमा सुशासनको परिपाटी स्थापित गर्ने, मुलुकको राष्ट्रिय स्वाभिमानलाई चाहिँ मजबुत बनाउने, जनतालाई हरेक प्रकारले चाहिँ जनउत्तरदायी भएर जनताप्रतिको चाहिँ जिम्मेदारी वहन गर्ने दायित्व हामीसँग छ।
हजुर,
हामी दलहरूको जिम्मेदारी हो। तसर्थ हाम्रा कमी कमजोरीको बारेमा प्रश्न उठ्ला अन्यथा लिन हुँदैन।
त्यसो भए मिल्ने बुँदाहरूमा प्रसाईको अभियानलाई चाहिँ तपाईँहरूले साथ किन नदिनु भएको त?
राप्रपाको अभियानलाई साथ दिने भन्दा पनि म भन्दैछु, नेपाली काङ्ग्रेस जस्तो पार्टीले नै यस्ता मूलभूत राष्ट्रिय हितका पक्षमा आफ्नो स्पष्ट ढङ्गले अडानका साथ काङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो।
त्यसबाहेक अन्य बुँदाहरू पनि थिए नि, उहाँले उठाउनुभएका अन्य माग त केही माग त जायज छन् नि होइन, जनताका पक्षमा छन्।
मै भनिरहेको छु तपाईँलाई, म पनि काङ्ग्रेसको केन्द्रीय समितिमा छु, म पनि जनताको प्रतिनिधि हो।
हजुर
लगानीको योगदानको दृष्टिकोणले कोही भन्दा मेरो कम छैन। र म भन्दैछु, वैदिक सनातन हिन्दू राष्ट्र, अहिलेको सङ्घीय संरचना, प्रदेश संरचना खारिजी र अहिले हामीले अवलम्बन गरेको निर्वाचन प्रणाली संशोधन, यो अहिलेको राष्ट्रिय आवश्यकता हो।
हजुर,
यो नगरेमा न मुलुक बन्छ न काङ्ग्रेस बन्छ।
हस् बानडीज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, पछिल्ला राजनैतिक घटनाक्रमका बारेमा हामीले कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ म यहाँहरूको यति बेला ध्यान आकर्षण गराइहाल्छौँ। यो विषय त फलोअप हामी पक्कै पनि गर्नेछौँ। 61 साल भदौ 16 गते वैदेशिक रोजगारीका लागि इराक पुगेका 12 नेपालीको आतंकवादी इस्लामिक संगठनले विभत्स हत्या गरेपछि नेपाल सरकारले रोजगारीका लागि इराक जान प्रतिबन्ध लगाएको थियो। तर यस्तो प्रतिबन्धका बावजुद पनि पछिल्लो समय मानव तस्करहरूको गिरोहले इराक पुर्याएर नेपालीहरूलाई बेच्ने क्रम झनै बढेको छ। अझ घरेलु श्रमका लागि नेपाली महिलाहरूलाई इराक पुर्याएर घरमालिकको जिम्मा लगाउने र ती घरमालिकले उनीहरूलाई यौन शोषण गर्ने, श्रम शोषण गर्ने र उनीहरूमाथि कुटपिट गरेर बन्धक बनाउने सम्मका घटनाहरू छन्। समस्यामा परेका दर्जनौं महिलाहरू इराकबाट उद्धारको याचना गर्दै हाम्रो सम्पर्कमा आउने गरेका छन्। हामीले पछिल्ला श्रृङ्खलाहरूमा पनि उनीहरूको पीडा देखाइरहेका छौँ, सक्दो सहयोग पनि गरिरहेका छौँ। अहिले फेरि सिन्धुपाल्चोककी 21 वर्षीय सरिता नेपालीले पनि इराकमा त्यही नियति भोग्नु परेको छ। यससँगै इराकमा समस्यामा परेका 7 नेपाली चेलीको पीडा सम्बन्धी रिपोर्ट गत कार्यक्रममा प्रसारण भएपछि उनीहरूलाई इराक पुर्याउने दलालले रोजगारदाता मार्फत थप टर्चर दिन लगाएको गुनासो पनि आएको छ। यी दुवै विषय समेटिएको यो रिपोर्ट हेर्नुहोस्।
सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 7 की 21 वर्षीय सरिता नेपाली कामदारका लागि प्रतिबन्धित मुलुक इराकमा समस्यामा परेकी छिन्। सरिता त्यहाँ रोजगारदाताको यातनामा परेको जनाउँदै उनकी आमा सीता नेपाली उद्धारका लागि अपिल गर्न मेलम्चीबाट न्यूज 24 टेलिभिजनको कार्यालयसम्म आइपुगेकी छिन्।
मम्मी आउने आउने मलाई निकालिदिनुहोस्, कुटेर मार्न आँट्यो भन्छन्। मलाई त्यही साह्रो बोल्न नि आउँदैन, त्यही भएर मैले छोरीलाई लिएर आएको बहिनीलाई।
झन्डै 8 महिना अघि वैदेशिक रोजगारका लागि भन्दै मानव तस्करले सरितालाई इराक पुर्याएर बेचेको उनकी आमाले जानकारी दिइन्। उनलाई अमृत कार्की नाम गरेका एजेन्टले इराक पुर्याएका थिए, तर इराक पुगेको 1 महिनामा नै कामको भारले 7 महिनादेखि बिरामी सरितालाई अहिलेसम्म उपचारका लागि अस्पताल पनि लगिएको छैन।
एक महिनापछि त्यस्तो घाउ आएछ, त्यो लोहोरो जस्तो घाउ आएछ। उनीहरूले हस्पिटल अहिलेसम्म लगेनछन्। अनि मैले त्यो कुरा राखिदिएको अस्ति, अँ लगेको छैन
एकपल्ट पनि हस्पिटल लगेको छैन।
एकपल्ट नि लगेको।
छैन।
तपाईँको छोरी राम्रो हुन्छ, पिर नमान्नु भनेर पठाएको। पठाएदेखिको छोरीलाई त्यस्तो भएर अनि फेरि त्यहाँबाट निकालिदिए निकालिदिए भन्दा नि निकालिदिँदैन। हाम्रो त कुरै खाँदैन, कुरै खाँदैन हाम्रो त। अनि यो बहिनीलाई बोल्न लाएर अनि बहिनीले चाहिँ फर्काएपछि अनि अति त्यति उ गर्न लायो, पैसा चाहिँ हालिदिन लायो, छोरीसँग बोल्न नि पाइएन। त्यस्तो छोरी मैले पठाएको त्यस्तो भइसक्यो, हेर्नु न।
पछिल्लो 2 महिनादेखि परिवारले सरितासँग दोहोरो संवाद गर्न पाएको छैन। भोइस म्यासेज मार्फत बेला बेला एकहोरो सम्पर्क हुँदा सरिताले मलाई उद्धार गर्नु पर्यो भनिरहेकी छिन्।
कस्तो छाबो ठाउँमा पठाइदिएछ यहाँ मोबाइल।
दाइ, मलाई शुक्रबार म अफिस लगिदिन्छु भने मलाई जसरी पनि निकाल्न लगाइदिनु। म यहाँ बिरामी भएर कस्तो गाह्रो भइरह, यहाँ बिरामी भएर सबै छातीहरू दुखेर काम गर्न पनि सकिरहेन राम्रोसँग। जसरी पनि निकालिदिनु भन्नु, मलाई पैसा चाहिँदैन बरु मलाई।
कामकै चापले बिरामी परेकी सरितालाई काममा जान आनाकानी गर्यो भनेर घरमालिकले कुटपिट गर्छन्। घरमा सम्पर्क गर्न समेत दिँदैनन्। दोहोरो सम्पर्क हुन नसकेका कारण अहिले सरितालाई इराकको कुन सहरमा राखिएको छ भन्ने बारेमा समेत प्रश्न हुन सकेको छैन। उनले त्यहाँबाट आफ्नो तस्बिर भने पठाएकी छिन्। तस्बिर हेर्दा उनी निकै दुब्लाएको देखिन्छ। आफ्नै छोरीको टिटलाग्दो तस्बिर हेरेदेखि आमाको मन मस्तिष्कले छोरी बाहेक अरू केही सोच्न सकेको छैन। परिवारले एजेन्टसँग भेट गरेरै छोरीलाई नेपाल फर्काइदिन बेलौना समेत गरिसके। पहिले फर्काउने आश्वासन दिने गरेका एजेन्टले अहिले भने पैसाको माग गरिरहेका छन्।
यस्तो मान्छे पठाएको अहिले यहाँ माथि फोटो छ, अब त्यहाँ सार्दै आउनुहोस्, त्यहाँ आउँछ मेरो दिदीको छोरी हो ऊ चाहिँ, कस्तो उसको रूपै 20 वर्ष जेलमा बसेको जस्तो रूप छ। यस्तो भइसकी, यस्तो भएर मरण ठिक परिसकी, निकालिदिनुहोस् हाम्रो छोरी, हामीलाई बरु पैसा चाहिँदैन, निकालिदिनुहोस् भन्दाखेरि अस्ति चाहिँ इराकको 600 दिनारलाई 5 दिनार घटी पैसा चाहिँ हाल्न लागेछ उसले। त्यो छोरीसँग चाहिँ हामीलाई बोल्न पनि दिएको छैन र छोरी निकालिदिनुहोस् भन्दाखेरि खालि पहिलो हप्ता, अर्को महिनाको पहिलो हप्ता, पहिलो हप्ता, अब 7 महिना त बितिसक्यो। हामीले 1 महिनादेखि हामीले भनेको उसलाई निकालिदिनु, छोरी बिरामी छ भन्दाखेरि।
घरको आर्थिक दुरावस्थाका कारण सरिता वैदेशिक रोजगारीमा जान बाध्य भएकै थिइन्। एजेन्टले उनलाई राम्रो काममा लगाइदिने भन्दै फकाएर इराक पुर्याएको परिवारको दाबी छ। एजेन्ट अजय श्रेष्ठ थप क्रूर बन्दै रोजगारदातालाई भने पीडितहरूलाई झनै टर्चर दिनु, तिनीहरूले मिडियाबाजी गरे। गत कार्यक्रममा हामीले इराकमा फँसेका 7 नेपालीहरूको पीडा देखाएका थियौँ। ती 7 मध्ये ताप्लेजुङकी पेम्बाल्यामु शेर्पाले कार्यक्रममा रिपोर्ट प्रसारण भएपछि आफूहरूलाई थप टर्चर दिन थालेको गुनासो गरेकै छिन्। पेम्बाल्यामु शेर्पा र पासाङमु शेर्पालाई बुटोलका अजय श्रेष्ठले इराक पुर्याएका थिए। हाल नेपालमै रहेका श्रेष्ठले नै कार्यक्रममा रिपोर्ट प्रसारण भएपछि पीडितहरूले मिडियाबाजी गरेको भन्दै रोजगारदातालाई भनेर थप यातना दिन लगाएको शेर्पाको भनाइ छ।
न्युजमा भिडियो देखेदेखि एजेन्टले बोसलाई भनेर बोसले मलाई धेरै टर्चर दिइरहेछ, कसले बनायो भिडियो, के गर्नलाई बनायो भनेर मेरो फोन खोसेर मेरो फोनहरू सबै चेक गर्यो। फोन चेक गरेर किन बनाएको यो भिडियो, कसले बनाएको हो भनेर सोधेको सोधै मलाई धेरै टर्चर दिइसक्यो सर।
पछिल्लो समय अवैध मुलुक इराक जान नेपाली महिलाहरूको ओहिरो नै लाग्ने गरेको छ। हजारौं नेपाली महिला मानव तस्करकै भर परेर भारतको बाटो हुँदै इराक पुग्ने गरेका छन्।
दर्शकहरू, हामीले रिपोर्ट प्रसारण गरेपछि पीडितहरूलाई थप टर्चर दिन लगाउने एजेन्ट अजय श्रेष्ठ त सम्पर्कमा छैनन्, तर सिन्धुपाल्चोककी सरिता नेपालीलाई इराक पुर्याउने अमृत कार्कीलाई भने हामीले सम्पर्कमा ल्याएका छौँ। कार्कीले सरितालाई इराक पुर्याउन आफ्नो मुख्य भूमिका नरहेको दावी गरेका छन्, तर पनि बढीमा 15 दिनभित्र सरितालाई नेपाल झिकाउने उनले दावी गरेका छन्। उनीसँगको यो छोटो संवाद सुन्नुहोस्। सरिता नेपालीलाई तपाईँहरू कहिले ल्याउनुहुन्छ?
मलाई हजुरले मलाई छिटो छिटो भन्नाले 5-6 दिन नभए एक हप्ता 15 दिन 10 दिन टाइम दिइसक्यो सर। ल म 10 दिनभित्रमा कुनै पनि हालतमा फर्काइदिन्छु। ल फर्काउँछु, तपाईँ टेन्सन नलिनु, सकुशल तपाईँ कहाँ आएर गर्छु।
फर्काउनुहुन्छ?
उहाँहरूलाई रिपोर्ट थाहा छ, हालिदिएको स्लिपहरू के के पाउनु हुन्छ सबै कुराहरू म हजुरलाई उपलब्ध गराउँछु सर।
सकेसम्म चाँडो ल्याउनुहोस्, मान्छेलाई कुटपिट हुन्छ, त्यसरी त गर्नु भएन, बिरामी छ, काम गर्न सक्दैन, तपाईँको छोरी चेली त्यसरी समस्यामा पऱ्यो भने के हुन्छ भन्नुहोस् न।
सर म हजुरको फ्यान मान्छे है, कुरो बुझ्नु, म पनि एउटा सामाजिक उस गर्ने मान्छे, मैले यसमा मानवता मैले बिर्सेको भए मेरो पनि चेलीबेटी छ है। म्याक्सिमम् भने 10 दिनदेखि मलाई लास्ट टाइम दिएछ 15 दिन, ल बढीमा लाए 15 दिन।
अहिले भर्खर 10 दिन भन्नुहुन्थ्यो, अहिले फेरि 15 दिन भन्नुहुन्छ फेरि।
होइन कहिलेकाहीँ सुन्नु सर, फ्राइडे छुट्टी हुन्छ, तिनीहरूले ड्रामा गर्छ, उहाँ पनि हाम्रो पनि कुटनीतिक ऊ छैन होइन सर, कुरो बुझेन। अब फोन उठाएन भने समस्या हुन्छ, त्यही भएको कारणले सर।
ल यो विषयलाई फलोअप गर्छु, तपाईँले जति सक्दो चाँडो ल्याउनुहोस् है त।
ल 15 दिनभित्र मैले ल्याएन भने मलाई जे भन्नुहुन्छ हजुरले जे बजाउनुहुन्छ बजाउनुहोस्, म हजुरको लागि म त्यहीँ आएर स्ल्यान्डर गर्छु है।
दर्शकहरू, हामी यही कार्यक्रम मार्फत यहीँबाट श्रम मन्त्री शरद सिंह भण्डारीलाई आग्रह गर्न चाहन्छौँ। श्रमका लागि भनेर वैध अवैध जे जसो गरी नेपालबाट धेरै नेपाली चेलीहरूलाई इराकमा पुर्याइएको छ र समस्यामा पारिएको छ। दलालहरूसँगै सधैँ सधैँ विवाद, सधैँ सधैँ झगडा गर्नु हाम्रो नियति नै बनेको छ। हामीले कराउँदा कराउँदै इराकमा ललिमाया तामाङले ज्यान गुमाइन्, तर यो देशमा सरकारलाई त्यो घटनाले छोएन। अहिले फेरि अरू धेरै चेलीले उद्धारको अपिल गरेका छन्। हामीले हाम्रो तर्फबाट हुनेसम्मको पहल भनसुन सबै गरिरहेका छौँ। श्रम मन्त्रीज्यू, कृपया यस्ता चेलीको समस्या सुन्ने बेग्लै इकाइ राखिदिनुहोस्। तपाईँले सम्हालेको मन्त्रालय चौपट छ, अस्तव्यस्त छ। हामीले मात्रै कतिसँग सधैँ झगडा गर्ने, कतिसँग जुधाजुध गर्ने, कम्तीमा हामीले नसकेको केसमा सरकारले त साथ दियोस्। सरकारले साथ दिएको भए ललिमाया तामाङलाई बचाउन सकिने थियो। अहिले उनकी आमा छोरी बिना बिल्कुल एक्लै भएकी छन्। यस्ता धेरै ललिमायाका लागि के यो राज्यले केही गर्नु पर्दैन त? सरकारले केही गरे पनि नगरे पनि हामी त आफ्नो काम छाड्दैनौँ, तर सबै काम हामी मात्रै पनि गर्न सक्दैनौँ। यसकारण हामीले नसकेका काममा कम्तीमा सरकारले ध्यान दियोस्। अनाहकमा यी चेलीहरूले अर्को ललिमाया बन्नु नपरोस्, हामी यही चाहन्छौँ र श्रम मन्त्रीज्यूलाई यो आग्रह पनि गर्न चाहन्छौँ। कार्यक्रममा पालो भएको छ एउटा ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो समस्यासहित, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू?
सर साउदीबाट हामीहरू।
साउदीबाट। साउदीको कुन ठाउँमा हुनुहुन्छ?
जद्दाबाट सर।
हजुर, कतिजना हुनुहुन्छ तपाईँहरू, के समस्यामा पर्नुभयो?
सर, हामीहरू 6 महिनादेखि यहाँ बसाएर राखेको छ कम्पनीले घर जानको लागि।
हजुर,
हजुर, र आएको हामीहरूको लगभग 32-33 महिना भइसक्यो। 6 कन्ट्र्याक्ट सिधै पछाडि कम्पनीले भनेको हामी घर जान्छु भनेर अनि लिएर आयो, होस्टेलमा बसायो। अनि यहाँ एक दुई दुई दिन गर्दा गर्दा 6 महिना भइसक्यो, हामीहरूको कोही चासो गर्दैन।
भनेको 6 महिनादेखि तपाईँहरू त्यही कोठामै हुनुहुन्छ?
6 महिनादेखि हामी कोठामा बसिरहेको सर।
अनि के कामका लागि जानुभएको? काम गर्न जानुभयो होला होइन?
सप्लाई कम्पनीमा आएको थियो, कामको लागि आएको थियो, त्यो आथल कम्पनीमा हामीहरू आएको थियो।
हजुर, के कामका लागि भन्नुहोस् त?
लेबर क्लासमा आएको थियो सर हामीहरू।
ए, अनि कसले पुर्यायो? 6-6 महिनासम्म तपाईँहरूलाई किन काम दिइएन त?
काम दिए थियो, 2 वर्षसम्म काम गर्यो। त्यस पछाडि कन्ट्र्याक्ट सिधै पछाडि कम्पनीले भन्यो हामी घर जान्छु भनेर, अनि ठिक छ भन्यो कम्पनीले।
हजुर
अनि जतामा ल्यायो होस्टेलमा, 2 दिन पछाडि पठाउँछु भनेर भन्यो। अनि त्यस पछाडि 2 दिन 4 दिन गर्दा गर्दा 6 महिना भइसक्यो, आजसम्म कोही चासो छैन हामीहरूको।
हजुर, भनेको 2 वर्षसम्म त तपाईँहरूले काम गर्न पाउनुभयो होइन त्यहाँ?
न सेलेरी दिन्छ न खाना पैसा दिन्छ, केही दिँदैन हामी।
2 वर्षसम्म त तपाईँहरू काम गर्नुभयो,
हजुर, 2 वर्षसम्म हामी काम गरेको।
अनि 6 महिनादेखि बेरोजगार हुनुहुन्छ।
हजुर, 6 महिनादेखि हामी बेरोजगार हो।
अनि तपाईँहरूलाई कुन मेन पावर कम्पनीले पुर्यायो त त्यहाँ?
न्यू सिस्टम एन्ड पावर हो सर हामीहरूको।
हजुर, यो कुन ठाउँमा छ?
सो मिलन चौक छ नि, त्यहाँनिर छ सर, बानेश्वर।
ए, अनि तपाईँहरूलाई अहिले 6-6 महिनासम्म त्यत्तिकै कसरी व्यवस्था भइरहेछ? तपाईँहरू खाने बस्ने सुविधा कसले बेहोरिरहेको छ त यो?
बस्नको लागि मात्रै कम्पनीले भन्यो, बस्नको लागि होइन, हामीहरूको कम्पनीले अब पैसा दिँदैन। खानाको पैसा चाहिँ घरबाट मगाउँछ, कसैले कसैले साथीबाट मगाएर खान्छ, त्यही हो। कम्पनीले पनि दिँदैन खानाको पैसा।
अनि तपाईँहरूलाई नेपाल फर्काउने बारे केही चासो दिएको छ कि छैन त? नेपाल फर्काउने अथवा त्यहीँ तपाईँहरूलाई अर्को कम्पनीमा जागिर लगाइदिने बारे केही पहल भएको छ?
एम्बेसीमा हामीहरू खबर गरेको, एम्बेसीबाट अब फर्म भरेको पनि 3 महिना भइसक्यो हामीहरूको। अब एम्बेसीलाई कल गर्छु भन्छ, अब हामीहरूको हातमा छैन, अब हामीहरू के गर्नु, फर्म भरिदियो, अब कहिले जहिले अब एक्जेक्ट एम्बेसीले लगाउँछ त्यसले जाने हो भन्छ।
अनि मेन पावर कम्पनीका सञ्चालकले के भन्नुहुन्छ त?
मेन पावरमा कल गर्दा भन्छ हामी उन्ति थर्काउँछु उताबाट कि बोलाउँछु, हामी बोलाउँछु भन्छ, त्यही भन्छ मात्रै, अरू केही गर्दैन। खानाको पैसा भन्छु, खानाको लागि पैसा छैन, अनि भन्छ हामी यहाँबाट के गर्नु, खानाको पैसा छैन भनेर।
ए, भनेको अब तपाईँहरूको भनाइ चाहिँ के हो त भन्नुहोस् त? अब त्यहाँको एम्बेसीले पनि तपाईँहरूको समस्या सुनेन होइन?
अब हामीहरूको भनाइ दाय गरिदिनु पर्यो हामीहरूको चाँडैभन्दा चाँडै। यहाँ कसैसँग 1 रुपियाँ पनि छैन, कुनै मान्छेसँग 1 रुपियाँ खानाको लागि पैसा छैन, खानाको लागि तर्सिरहेको हामीहरू।
तपाईँहरू नेपाल आउन चाहनुहुन्छ? अनि तपाईँहरूले यो समस्या त्यहाँ दूतावासमा राखेको कति समय भयो भन्नुहोस् त?
3 महिना भइसक्यो हामीहरू त्यहाँ राखेको, 3 महिना भइसक्यो।
कुनै पहल भएन, 3 महिनासम्म कुनै पहल भएन दूतावासबाट पनि।
कुनै पहल अझैसम्म खबर छैन, कुनै जाने नजाने कुनै खबरै छैन।
कतिजना हुनुहुन्छ तपाईँहरू अहिले?
उन्थे हामी फोन गर्दा उन्थे हामीलाई थर्काउँछ कि किन हामीलाई फोन गरे, हामीसँग केही हुनेवाला छैन, हामीले किन फोन गरे भन्छ।
कतिजना हुनुहुन्छ तपाईँहरू? कतिजना हुनुहुन्छ भन्नुहोस् त अहिले?
लगभग 19 जना हामीहरू सर।
19 जना, सबैजना एउटै मेन पावर कम्पनीबाट हो, त्यही तपाईँहरूले नाम लिएकै?
हजुर हजुर,
हस्, यो विषयलाई हामी फलोअप गर्छौँ। मेन पावर सञ्चालकको थप डिटेल्स हामीलाई पठाइदिनु होला, किन तपाईँहरूलाई समस्या पारियो यसको जवाबदेही त हामी लिनेछौँ। अहिलेका लागि सुरक्षित रहनुहोस् र तपाईँहरूलाई हामी के हुन्छ के जवाब आउँछ त्यसको खबर दिनेछौँ र तपाईँहरूलाई सक्दो सहयोग गर्ने हामी कोसिस पनि गर्नेछौँ है त।
हस् हुन्छ सर।
हस्, दर्शक महानुभावहरू, 19 जना नेपाली युवाहरू अहिले साउदीमा 6 महिनादेखि बेरोजगार भएर बसिरहनु भएको गुनासो गरिरहनु भएको छ।
अलिक।
उहाँहरूको समस्यालाई हामी फलोअप पक्कै पनि गर्नेछौँ। यति बेला म यहाँहरूको ध्यान आकर्षण अर्को विषयतर्फ गराइहाल्छु। नेपालमा मेडिकल शिक्षाको विकास हुन नदिन डाक्टर गोविन्द केसीको आन्दोलनले अवरोध गर्यो भन्नेहरूमा सबैजसो सरकारमा रहेकाहरू छन्। केसीको आन्दोलनपछि बनेका विधि विधानले गुणस्तर बिनाको मेडिकल शिक्षामा अङ्कुश लगाएको छ, तर सरकारी पक्षले भनेको छ चिकित्सा शिक्षाको विकास हुन पाएन, यसकारण विधि विधान नै फेरिनुपर्छ। ऐन कानुन नै फेरेर सम्बन्धन बाँड्न सरकारलाई हतार देखिन्छ। अर्थात् शिक्षामा लगानी गर्ने व्यापारीहरूलाई जति सक्दो चाँडो राहत दिन सरकार व्यग्र छ। तर के यसरी गुणस्तरमा सम्झौता गरेर सम्बन्धन बाँड्दैमा चिकित्सा शिक्षाको विकास हुन्छ त? सरकारले गरेको दाबी र तथ्य कहाँ मेल खाँदैन, कहाँ मेल खान्छ?
यो विशेष रिपोर्ट हेर्नुहोस्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत र अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसी गम्भीर आरोप प्रत्यारोपमा उत्रिएका छन्। स्वास्थ्य मन्त्री बस्नेतले शनिबार राष्ट्रिय ट्रामा सेन्टरले आयोजना गरेको कार्यक्रममा डाक्टर केसी मेडिकल माफियाहरूद्वारा सञ्चालित भएको आशयमा टिप्पणी गरे। उनले डाक्टर गोविन्द केसीकै कारण नेपालमा मेडिकल शिक्षा पढ्न पाउने वातावरण नभएको र अर्बौं लगानी बाहिरिरहेको बताए।
म यो दिनदेखि सुत्दिन्छु भन्नुहुन्छ एकजनाले, म यो दिन अनसन बसिदिन्छु भन्नुहुन्छ एकजनाले। अनि उहाँ बस्नु भएपछि तपाईँहरू सेतो कोट लाएर फेरि ज्यान बचाऊ भनेर हिँड्दै हाल्नुहुन्छ। तर हिँड्नु भएको छ नि त। मैले सोधेँ यो लाइनकाहरूलाई, उहाँ साथीहरूलाई, किन हिँड्न तपाईँहरू? अनि काम त गल्ती थियो तर हामी हिँड्नै पऱ्यो भन्नुहुन्छ। अनि किन हिँड्ने भनेको? ज्यान जोगाइदिनुलाई, मर्ला मान्छे मर्ला भएर। त्यस्तो नि कुरा हुन्छ, कन्भिन्स गर्नु पऱ्यो नि। यो देशको लागि अहित छ, यो नेपाली जनताको लागि अहित छ, अब यो काम हामीले गर्न हुँदैन। तपाईँ आफू ठिक मान्छे हो, तर तपाईँलाई सञ्चालन गर्ने गिरोहहरू गलत छ भनेर तपाईँ भन्न किन नसक्ने? अब भन्नुपर्छ तपाईँहरूले।
यता डाक्टर केसीले मन्त्रीले लगाएको आरोप आपत्तिजनक भएको भन्दै आफूमाथिको आरोप पुष्टि गर्न चुनौती दिएका छन्। उनले आइतबार विज्ञप्ति जारी गर्दै स्वास्थ्य मन्त्री माफियाहरूको नायक भएको र तत्काल राजीनामा दिन माग गरेका छन्। डाक्टर केसीले माफियाहरूको पक्षमा मन्त्री बस्नेत सुरुदेखि नै वकालत गर्दै आएको र गलत कार्यका लागि सरकारी निकायहरूलाई दबाब दिने गरेको आरोप लगाएका छन्। नेपालमा चिकित्सा शिक्षाको वातावरण गोविन्द केसीको आन्दोलनका कारण बिग्रेको मन्त्री बस्नेतको दावीमा सत्तापक्षकै सांसद तथा पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल समेत सहमति छैनन्। पौडेलले चिकित्सा शिक्षा ऐनका कारण व्यवस्था क्षेत्रमा केही समस्या देखिए पनि मन्त्रीले भने जस्तै पढ्ने वातावरण नभएको भन्ने कुरा गलत भएको उनको तर्क छ।
वातावरणै छैन त म भन्दैन, वातावरणै छैन त भन्दैन, पढिरहेका छन् नेपालमा।
हजुर।
तर खास गरी मेडिकल साइन्स पढाइ सम्बन्धी अलिकति चाहिँ अलि सहज नभएर केही कानुनी प्रावधानले जति चाहिँ इच्छा लागेका विद्यार्थी हुन् त्यसैले पढ्न पाएका छैनन्।
यस्तै प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले चिकित्सा शिक्षाका क्षेत्रमा देखिएका समस्याहरूको अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदल नै बनाउने निर्णय गरेको छ। समितिका सभापति भानुभक्त जोशीले चिकित्सा शिक्षा क्षेत्रमा केही समस्या देखिए त्यसलाई सच्याएर अघि बढ्न सकिने बताए।
हामीले अस्ति सिटिभिटीको बारेमा त धेरै निवेदन आएपछि यसो छलफल पनि चलाउँ भएर हामीले समितिमा पनि छलफल चलाएका थियौँ।
हजुर। अह।
अहिले त्यसको बारेमा अध्ययन गरिरहेका छन् उपसमिति गठन गरेर।
हजुर।
अब तपाईँले भनेको यो उच्च तहको, खास गरी ब्याचलर तहको पनि त्यस्तो समस्या छ। अहिले त सर्टिफिकेट लेभलको पनि त्यस्तो समस्या देखा परेको छ कि।
तर डाक्टर केसी पक्षधरहरूले भने सरकारले विगतका सम्झौता कार्यान्वयन नगर्दा केही समस्या देखिएको बताइरहेका छन्।
गोविन्द केसीले को आन्दोलनले जे चाहिँ कुराहरू ल्याएछ त्यो त एकदमै ठिक कुरा ल्याएको हो, तर त्यसको समग्र कार्यान्वयन नहुँदाको अवस्थामा अब त्यो चाहिँ सिलेक्टिभ मात्रै कार्यान्वयन भयो नि त।
हजुर, हजुर।
त्यसले चाहिँ गर्दाखेरि मान्छेलाई अलिक कन्फ्युज बनाएको र बाहिर जुन अफवाहहरू फैलाएको छ त्यो अफवाहमा त।
चिकित्सा शिक्षा क्षेत्रमा सुधारको माग गर्दै आमरण अनसन बसेका डाक्टर केसी र सरकारबीच 2073 मङ्सिर 18 गते 12 बुँदे सम्झौता भएको थियो। उक्त सम्झौता कार्यान्वयन गराउन भन्दै केसी पटक पटक अनसन बस्दै आएका छन्। खास गरी सरकार र गोविन्द केसीबीच भएको सम्झौतामा सबै प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज पुर्याउने उल्लेख छ। प्रत्येक प्रदेशमा चिकित्सा विश्वविद्यालय बनाएर त्यस्तै सम्बन्धन दिए अनुसार मात्रै शिक्षण अस्पतालहरू सञ्चालन गर्न दिने गरी सरकारले डाक्टर केसीसँग सम्झौता गरेको छ। यही सम्झौताका कारण पूर्वका मेडिकल व्यवसायी दुर्गा प्रसाईको अस्पतालले पनि शिक्षणको अनुमति प्राप्त गरेको छैन। सम्झौतामा मेडिकल कलेज खोल्न आफ्नो कलेज हुनुपर्ने, नर्सिङ कलेजको लागि 100 बेड हुनुपर्ने, मेडिकल कलेजको लागि 300 बेड र 60% अकुपेन्सी हुनुपर्ने प्रावधान छ। मापदण्ड पूरा गर्न नसकेका केही पिसिएल नर्सिङ र पारामेडिकलसँग सम्बन्धित कलेजहरू बन्द भएका छन्। संविधानमा शिक्षा र स्वास्थ्यमा राज्यको लगानी बढाउने र निजी लगानीलाई नियमन र व्यवस्थापन गर्ने भन्ने उल्लेख छ। तर राज्यले स्वास्थ्यमा लगानी बढाउन सकेको छैन। निजी क्षेत्रलाई पनि स्वास्थ्य क्षेत्रमा लगानी गर्ने वातावरण नहुँदा चिकित्सा शिक्षामा केही समस्या देखिएको टिप्पणी गर्नेहरू छन्। डाक्टर केसी भने आफ्ना माग सम्बोधन नभएको भन्दै मङ्सिर 19 गतेदेखि सत्याग्रह थाल्ने बताइरहेका छन्।
दर्शकहरू, यस विषयमा छोटो कुराकानी गरिहाल्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ गुणस्तरीय चिकित्सा शिक्षाका लागि क्रियाशील एक अभियन्ता डाक्टर जीवन छेत्रीलाई। सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
अब अहिले स्वास्थ्य मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले डाक्टर गोविन्द केसीको आन्दोलनका कारणले चिकित्सा शिक्षाको वातावरण बिग्रियो, सबै चौपट भयो, पैसा जति सबै विदेशी हो भनेर तारन्तार सार्वजनिक रूपमै चाहिँ गुनासो गरिरहनु भएको छ। डाक्टर केसीको आन्दोलनको साक्षी तपाईँ पनि हुनुहुन्छ, अलिकति पनि नघटाई अलिकति पनि नबढाइकन भनिदिनुहोस्, अहिले चिकित्सा शिक्षामा हुने विकास डाक्टर केसीको आन्दोलनले रोकिदिएको हो?
यो प्रश्नको दुईटा जवाब छ। एउटा चाहिँ यसमा के अरे प्रधानमन्त्री र मन्त्रीले गुनासो गरेको भन्ने कुरा नै मिलेन हेर्नुहोस्, किनभने त्यो ऐन जारी गरेको वास्तवमा नेपालको संसदले जारी गरेको हो होइन।
हजुर।
त्यस पछाडि नियमावली मन्त्री परिषदले बनाएको, उहाँहरूले जे जे कारणले नेपालमा नर्सिङ मेडिकल शिक्षामा आवश्यक सिट भएनन्, विद्यार्थी बाहिर भनेर भनिरहनु भएको छ। त्यो बनाउने कुनै पनि औपचारिक प्रक्रियामा न हामी अभियन्ता थियौँ न डाक्टर केसी हुनुहुन्थ्यो।
हजुर।
तर त्यति भन्दा भन्दै पनि उहाँहरूले भनेको आखिर उहाँहरूले गरेको तर्कभित्र गएर हेर्ने हो भने पनि यहाँनिर के अरे तथ्याङ्क एकपट्टि छ, उहाँहरूले अर्कोतिर बोलिरहनु भएको छ।
हजुर।
अनि त्यसो हुनाले आवश्यक पऱ्यो भने म तथ्याङ्कलाई नम्बरमा कोट गरेर उहाँ चाहिँ कसरी यो एमबिबिएस लगायतको शिक्षामा कसरी र नर्सिङ शिक्षामा कसरी झुट बोलिरहनु भएको छ भनेर त्यसलाई चाहिँ त्यो जवाफ दिन चाहिँ हामी तयार नै छौँ।
हजुर। अनि अब यो उहाँहरूका अनुसार त के भयो भने डाक्टर केसीको आन्दोलन नभएको भए देशभर मेडिकल कलेज खुल्थे, हजारौँ डाक्टर बन्थे, जनताले स्वास्थ्य सेवा पाउँथे भन्ने किसिमको कुराहरू पनि आयो। तथ्य के हो त भनिदिनुहोस् त।
अब यो स्वास्थ्य सेवाको कुरा गर्नुहुन्छ भने नेपालमा अहिले 2000 हाराहारी डाक्टर वर्षमा उत्पादन हुन्छन्।
हजुर।
त्यो सङ्ख्या चाहिँ यदि डाक्टर केसीले आन्दोलन नगरेको भएदेखि 3000 अथवा 3500 वर्षेनी उत्पादन हुन्थ्यो, त्यसमा शङ्का छैन। तर तपाईँ हामीले पनि बुझेको एउटा कुरा के हो भने देशमा डाक्टर उत्पादन भएर मात्रै सेवा देशभरि पुग्दैन। अहिले नै पनि हाम्रो सहरी क्षेत्रमा चोक चोक जस्तोमा अस्पताल छन्, सहरमा डाक्टरहरू प्रशस्त जागिर भएका पनि छन् र बेरोजगार डाक्टरहरू पनि छन्। तर चाहिँ हाम्रो गाउँमा दूरदराजमा डाक्टरहरू पुगिरहेका छैनन्। त्यसो हुँदा चाहिँ त्यो के अरे डाक्टरको वितरण चाहिँ डाक्टर र स्वास्थ्य संस्थाहरूको वितरणमा जुन चाहिँ अन्यायोचित अवस्था छ अहिले, सबै सेवा सुविधा काठमाडौँ र केही सहरमा मात्रै केन्द्रित हुनेछ।
हजुर।
त्यसमा त्यो चाहिँ हुनु भएन।
अह।
डाक्टरहरू चाहिँ गुणस्तरीय उत्पादन हुनु पर्यो र न्यायोचित वितरण हुनु पर्यो भने डाक्टर केसीले यो माग सुरुदेखि उठाउँदै आउनु भएको हो। त्यस दिशामा उहाँको आन्दोलनको कारणले केही प्रगति भएको पनि छ। तर त्यसको समाधान भनेको अहिले पनि देशमा रजिस्टर भएको डाक्टरहरूको सङ्ख्या नै 30,000 कट्न लागिसक्यो। मेरो विचारमा पछिल्लो वर्ष चाहिँ कटेको पनि हुनसक्छ।
हजुर। हजुर।
अनि जबकि त्यो हाम्रो सेवा नपाउनुको कारण चाहिँ डाक्टर नभएर होइन कि हामीले चाहिँ यो स्वास्थ्य क्षेत्रमा क्यापासिटी बिल्ड गर्न नसकेको, त्यसमा पनि सार्वजनिक क्षेत्रलाई चाहिँ सबै पार्टीहरूले चाहिँ के अरे ऊ गरेका व्यवस्था गरेका र त्यो निजी र नाफाखोरीतिर मात्रै लागेको कारणले हाम्रो स्वास्थ्य सेवा नपुगेको हो। त्यहाँनिर पनि उहाँहरूले त्यसको निदान पनि गलत चर्चा गर्दै हुनुहुन्छ र त्यसको उहाँहरूले त्यसको उपचार हुनुपर्छ भनेको कुरा पनि एकदम उल्टो बाटोतिर छ जस्तो मलाई लाग्छ।
अब अहिले खास गरी सरकारले चिकित्सा शिक्षा ऐन नै संशोधन गर्नुपर्छ भनिरहेको छ। के उद्देश्यले यस्तो गर्न लागि हो अनि सरकारले चाहेका कुरा अहिलेको ऐनले रोकेको चाहिँ कहाँ छ, स्पष्ट पारिदिनुहोस् त।
अब सरकारले ठ्याक्कै किन चाह्यो भनेर त मैले भन्ने कुरा भएन, तर सरसर्ती हेर्दाखेरि चाहिँ के देखिन्छ भने जुन नेपालमा खास गरिकन नर्सिङ शिक्षालाई चाहिँ यो मर्यादित र गुणस्तरीय बनाउनु पर्यो भनेर वास्तवमा तपाईँले कुरा गर्नुहुन्छ भने डाक्टर गोविन्द केसीले 2069 सालमा पहिलो सत्याग्रह बस्नु भएको हो।
हजुर।
तर त्योभन्दा अगाडि नै 2065 सालमा चाहिँ संसदीय समितिले यो नर्सिङ शिक्षामा भद्रगोल भयो, यसलाई नियमन गर्नु पर्यो र कम्तीमा आफ्नो चाहिँ हस्पिटल भएको कलेजहरूलाई मात्रै पढाइ गर्ने अनुमति दिनु पर्यो भनेर 2065 सालदेखि प्रक्रिया चलेको र त्यो चाहिँ नर्सिङ कलेजहरूलाई आफ्नै अस्पताल बनाउन पटक पटक गरिकन 2077 सालसम्म उनीहरूले 12 वर्षको समय पाउँदा पनि नगरे पछाडि बल्ल त्यो अवस्था आएको हो।
अह।
अनि त्यसो हुनाले यसमा चाहिँ यो डाक्टर केसीको आन्दोलन मात्रै जोडिएको भन्दा नि समग्र रूपमा यो गुणस्तर तपाईँ हामी जसले जहाँ गएर लिए पनि स्वास्थ्य सेवा गुणस्तर त हाम्रो पहिलो शर्त हुनु पर्यो नि त। को कहाँ कति सङ्ख्यामा उत्पादन हुन्छ त्यसले पुग्छ कि पुग्दैन भन्ने फरक हिसाबको कुरा हो, हामीलाई त्यो सङ्ख्या पनि चाहियो।
हो।
तर त्योभन्दा अगाडि चाहिँ आधारभूत रूपमा एउटा न्यूनतम गुणस्तर चाहिँ सुनिश्चित गर्नु पर्यो भन्ने चाहिँ यो चाहिँ सुधार आन्दोलनको पनि मर्म हो र त्योभन्दा अगाडिदेखि सरकारले गरेको प्रयास पनि त्यही हो। तर त्यो जुन संस्थागत प्रयास पहिलेदेखि भएको त्यसबाट एकाएक हटेर अहिले खास गरी स्वास्थ्य मन्त्रीले जसरी उल्टोपाल्टो कुरा गर्दै हिँड्नु भएको छ त्यो चाहिँ एकदमै गलत दिशामा गइरहेको छ जस्तो मलाई लाग्छ।
हजुर। अब केही दिन अघि प्रधानमन्त्रीले भन्नुभएको थियो कि नेपालमा 2-4 वर्षपछि नर्सको अभाव हुनेवाला छ, देशलाई चाहिने जति नर्स नै छैनन् भनेर भन्नुभयो। तर यो कुरा झुटो हो भनेर यस क्षेत्रका जानकारहरूले हामीलाई पनि भन्नुभएको थियो। तर पनि सरकारी अधिकारीहरू यस्तै किसिमको भाषा बोलिरहेका छन् र तपाईँले सुरुवातमा पनि भन्नुभयो कि तथ्य एकातिर छ, सरकारी अधिकारीहरूको बोली अर्कोतिर छ। यसको खास कारण के हो भनिदिनुहोस् त।
यसमा म तपाईँलाई अलिकति डाटा नै दिन्छु, त्यो गरेर चाहिँ यो कार्यक्रम हेरिराख्नु भएको चाहिँ दर्शकहरूलाई यसले अलिकति अझै प्रश्न पार्छ जस्तो लाग्छ सरकारले भनेको कुरा।
हजुर।
नेपालमा अब मान्छेले नेताले भाषण गर्ने कुरा एकतिर छ, तर सरकारी अध्ययनहरू पनि भएका छन्। त्यसमा खास गरी चिकित्सा शिक्षा आयोगले पछिल्लोचोटि यो नेपालमा स्वास्थ्य जनशक्ति प्रक्षेपण भनेर 2079देखि 2087 सालसम्मको लागि एउटा अध्ययन गरेको थियो।
त्यसले गरेको अध्ययन अनुसार 2077-78 सालसम्म त्यो अध्ययन भएको थियो। त्यो वर्ष स्टाफ नर्सको उत्पादन 72,550, त्यो मध्ये चाहिँ सक्रिय रूपमा नेपालको रोजगार बजारमा भएको 50,785, तर जम्मा रोजगार पाउने चाहिँ 39,241 भनेर 11,000 चान्चुन चाहिँ पुरै बेरोजगार भएको चाहिँ त्यो 77-78 को डाटा थियो होइन।
हजुर
अनि त्यस पछाडिको वर्षमा पनि के अरे त्यो एउटा टेबल छ जुन तपाईँले हेर्न पनि सक्नुहुन्छ, अरू मान्छेले पनि यो नेपालमा स्वास्थ्य जनशक्ति प्रक्षेपण भनेर सर्च गर्यो भने चिकित्सा शिक्षा आयोगको वेबसाइटमा त्यो पनि भेटिन्छ।
हजुर
अनि त्यसो भने त्यो एकतिर डाटा त्यस्तो छ। त्यसबाहेक अर्को चाहिँ उहाँहरूले त्यो एकदम ठुलो दाबी भनेको के छ भने यो धमाधम के अरे खास गरी नर्सिङ पढ्ने विद्यार्थी चाहिँ यो नेपालमा पढ्न पाएनन्, अनि त्यसले गर्दा भारतमा गएर सीमा क्षेत्रमा प्रशस्त के अरे निजी कलेज खोलेर भारतीयहरूले पढाए भनेर एकदमै ठुलो हल्ला र चर्चाको विषय छ। तर त्यसमा पनि यथार्थ के छ भने भारतले सन् 2013 देखि नै स्टाफ नर्स भनेर नेपालमा भनिन्छ, त्यसको समकक्षी जुन भारतमा एएनएम जीएनएम भन्ने कोर्सहरू छ त्यसको लागि 10+2 को चाहिँ एलिजिबिलिटी अनिवार्य गरिसकेको छ होइन।
हजुर हजुर।
त्यसो हुँदा 10 कक्षा पछाडि हामी कहाँ जसले पिसिएल नर्सिङ पढ्ने हुन् उनीहरू चाहिँ नेपालबाट भारतमा गएर बोर्डरमा त्यसरी पढेर आउने कुनै पनि सम्भावना देखिँदैन। त्यसो हुँदा यसमा चाहिँ अलिकति जानाजान झुटको खेती गरिराखेको खास गरी केही नेताजीहरूले त्यस्तो खालको देखिन्छ। अनि त्यसो हुँदा म अझै पनि यसमा कसैलाई पनि कन्फ्युजन छ भने म उहाँहरूलाई के अनुरोध गर्छु भने उहाँहरूले यो त्यो प्रतिवेदन हेर्न सक्नुहुन्छ। त्यसबाहेक चाहिँ नेपाल नर्सिङ काउन्सिलको नेपाल नर्सिङ काउन्सिल सर्च गरेर त्यहाँबाट पनि त्यो अद्यावधिक तथ्याङ्क लिन सक्नुहुन्छ। त्यसो हुँदा यो चाहिँ कसले के भन्यो भन्दा पनि यथार्थ के हो भनेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
ठिक छ, तपाईँले यो विषयमा स्पष्ट पार्नुभयो। ठिक छ। अब यो मेडिकल कलेज खोल्न दिनु भनेर आशयपत्र दिइसकेपछि दुर्गा प्रसाई जस्ता व्यापारीले चाहिँ भौतिक संरचनामा लगानी गरे, पछि नयाँ व्यवस्था भएपछि ती अस्पतालले सम्बन्धन पाएनन्, करोडौँ लगानी गरिसकेपछि पढाउन दिन्न भन्नु चाहिँ यो अत्याचार भएन र भन्ने खालको प्रश्न पनि उठेको छ। यसमा तपाईँको विश्लेषण के हो
अब यो प्रश्नको एकदमै लामो जवाब छ, तर मैले छोटो बनाउने प्रयासमा चाहिँ म के भनौँ भने त्यसको लागि पहिलो चाहिँ हाम्रो के अरे दुर्गा प्रसाईजीले आशय पत्र लिएपछि त्यसलाई नवीकरण नियमानुसार गर्नुपर्नेमा नगर्नु भएको, अनि त्यस पछाडि मैले त्यो नगरे पनि मेरो सुचारू हुनुपर्छ भनेर उहाँ सर्वोच्च अदालत जानुभएको, सर्वोच्चबाट अल्पकालीन अन्तरिम आदेश ल्याउनु भएको, तर त्यसको लागि सुनवाई गर्ने दिन उहाँ आफैले स्थगित गरेका कारणले त्यो अल्पकालीन अन्तरिम आदेश चाहिँ खारेज भएको।
छोटोमा? ठिक छ। हजुर
त्यसले गर्दा उहाँको त मनसाय पत्र नै निष्क्रिय भइसकेको अवस्था रहेछ कानुन त मैले बुझेसम्म। तर त्यसको अर्को व्यवहारिक पाटो के हो भने उहाँले जुन त्यो उहाँको मेडिकल कलेजमा सम्बन्धन नपाएको भनेको त सुधारको एउटा प्रक्रिया जहाँनिर हाम्रो टियु र केयु दुईटा विश्वविद्यालय जसले पढाउँथे उनीहरूले चाहिँ आफ्नो क्यापासिटीभन्दा बढी भएको प्राय निजी कलेजहरूलाई पहिले सम्बन्धन दिइसकेको हो।
हजुर
त्यसो हुँदाखेरि चाहिँ बरु अर्को पूर्वाञ्चल अथवा अर्को कुनैबाट विधि पुऱ्याएर त्यसको क्षमता विकास गरेर देऊ, तर भइसकेकोबाट नदेऊ भनेर यो माथेमा कार्यदलले दिएको सुझाव अनुसार त्यतिखेर त्यसरी रोकिएको हो। त्यसमा रोकिएको दुर्गाजीको मात्रै थिएन, अरू कम्तीमा चारवटा चाहिँ काठमाडौँभित्रकै मेडिकल कलेजहरू सम्बन्धन पाउने सङ्घारमा गएर रोकिएका पनि थिए होइन।
हजुर।
त्यसैले सुधारले थुप्रैलाई असर गर्यो। तर दुर्गा प्रसाईले चाहिँ के गर्न पुग्नुभयो उहाँले भने त्यतिखेर उहाँको पहिला चाहिँ माओवादीसित पछि एमालेसँग निकटता भयो। त्यो निकटता भएको आधारले चाहिँ मैले बल मिच्याइ गरेर म यो देशको कानुन व्यवस्था नमानिकन त्यसलाई उल्टाएर पनि गर्न सक्छु भन्ने चाहिँ उहाँ जुन उहाँले मुडेबल प्रयास गर्नुभयो त्यसले गर्दाखेरि चाहिँ वास्तवमा उहाँ असफल हुनुभएको हो।
तर डाक्टर गोविन्द केसीकै कारणले चिकित्सा शिक्षा ध्वस्त भएको, असली अपराधी उनै हुन्, बाँकी सबै दुधले नुहाएका सदाचारी छन् भन्ने चाहिँ गरी अहिले शिक्षाका व्यापारीहरूले पनि भाष्य सृजना गरेको देखियो। अब यो भाष्यमा कहाँ कहाँ खोट छ यसबारे छोटोमा बताइदिनुहोस्।
अब यस्तो छ, यो चाहिँ हाम्रो के अरे यो अभिव्यक्ति स्वतन्त्रता भएको देश हुनाले मान्छेले चाहिँ एकदम हिंसाको आह्वान नगरेसम्म जे पनि बोल्न पाउने अवस्था छ होइन।
हजुर
अनि त्यसो त उहाँहरूले भन्दै गर्नुहुन्छ, त्यसको चाहिँ प्रतिवादमा हामीले तथ्यहरू राख्ने मात्रै हो हामीले गर्न सक्ने भनेको।
हजुर
अनि जुन यो धराशायी भनेको मैले पहिलो कुरा हाम्रो स्वास्थ्य प्रणालीको मुख्य समस्या के हो भन्ने कुरा पहिले बताइसकेँ।
हजुर
अनि त्यसो हुँदा जुन हाम्रो अब तपाईँ हामीले जो कसैले पनि यो कुरा हामी सुन्दैछौँ, तपाईँ हामी कुरा गर्दैछौँ भने जुन यो गुणस्तरमा सम्झौता नगर्ने त्यो पनि स्वास्थ्य जस्तो क्षेत्रमा भनेर जुन त्यो आधारभूत चाहिँ यो त खास भन्नै पर्ने कुरा होइन। वास्तवमा यो भनेको राज्य संयन्त्रले आफै बुझेर गर्नु, चिकित्सा शिक्षा आयोग जसरी आयो, ऐन जसरी बन्यो त्यो सबै राज्यले आफै गर्नुपर्ने काम थियो। त्यो चाहिँ राज्यले नगरेको कारणले उसलाई जवाफदेही बनाउन नागरिक स्तरबाट चाहिँ आन्दोलन अभियान चलाउनु पर्यो, डाक्टर केसीले सत्याग्रह बस्नु पर्यो, त्यो कारणले भयो। त्यसो हुँदा अब अगाडि जाँदाखेरि चाहिँ फेरि पनि हामीले सम्झाउनु पर्ने कुरा के भने स्वास्थ्य क्षेत्र भनेको त जीवन मरणसित जोडिएको संवेदनशील कुरा हो। त्यसो भए यसमा चाहिँ कसैको नाफा, कसैको घाटा, कसैलाई के होला, कसैलाई मर्का पर्ला, कसैको नाफाखोरी कम होला भन्ने त्यो सोचेर हामीले स्वास्थ्यको गुणस्तरमा कम्प्रोमाइज गर्ने भए त भोलि पर्सि तपाईँ हाम्रै ज्यान जोखिममा पर्न सक्ने हो नि त।
हो हो, हस् हस्
यति आधारभूत कुरा मात्र हामीले बुझ्ने हो भने मेरो विचारमा अहिले जुन भ्रम फैलाइराखेका छन् राजनीतिज्ञहरूले त्यसबाट बाहिर आउन सकिन्छ जस्तो मलाई लाग्छ।
हस् जीवन सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, समग्र चिकित्सा शिक्षाको विषयमा कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। खर्च 29 करोडभन्दा बढी, सडकको निर्माण पुरा भएको 3 महिना अघि मात्रै, तर अहिले मोटर गुडाउनै मिल्दैन। प्रश्न उठ्छ, आखिर यस्तो गए गुज्रेको सडक कसले बनायो अनि यस्तो कमसल निर्माणलाई कसले पास गर्यो? यो प्रसङ्ग हो सुर्खेतको गङ्गटे डाँडखेत सडकको। यो सडकमा अहिले पैदल हिँड्न त मिल्छ, मोटर गुडाउने भनेको चाहिँ कल्पनामा वा सपनामा मात्रै हो। सडकको हालत हेरेर धेरैले अनुमान गरेका छन् यहाँको सडक कागजमा मात्रै राम्रो बनायो, बजेट चाहिँ ठेकेदार र कर्मचारीको गोजीमा पुग्यो। सडकको हालत जे छ त्यो देखाउँदैछौँ। सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीले पठाएको यो रिपोर्ट मार्फत।
झन्डै 29 करोड खर्च गरेर निर्माण गरिएको सुर्खेतको गङ्गटे आरनटुडा ढाँडाखेत हुँदै जाजरकोटको थाला जोड्ने सडक 3 महिनामै चल्न नसकेर बन्द भएको छ। उक्त सडक कर्णाली प्रदेश राजधानी वीरेन्द्रनगरबाट लेकबेसी नगरपालिकाको गङ्गटे आरनटुडा चिङ्गाट गाउँपालिकाको ढाँडाखेत हुँदै जाजरकोटको शिवालय जोड्ने सबैभन्दा छोटो दूरीको मार्ग हो। करोडौं खर्च गरेर बनाइएको सडक सञ्चालन नहुँदा उक्त क्षेत्रका नागरिकहरूले शास्ति खेप्नु परेको छ।
यो बाटोको लागि यो रोड त खुल्यो होइन, यातायात त भयो, तर गाडी आएन, के कारणले आएन होइन? त्यसको लागि अब यो कहाँ रुकुम भन्छ, कहाँ रोल्पा भन्छ, हाम्रो के थाहा।
यो सडक निर्माण गर्न 28,86,89,159 रुपियाँमा लामा राजेन्द्र एसएनएस देवी सुर्खेतले 2074 असार 25 गते सम्झौता गरेको थियो। निर्माण सम्पन्न गर्ने समय म्याद थप सहित 2080 असार मसान्तसम्म रहेकोमा काम सम्पन्न भएको भनी निर्माण कम्पनीले जेठ महिनामै सबै भुक्तानी लगिसकेको छ। भत्किएको सडक मर्मतका लागि स्थानीयले चिङ्गाट गाउँपालिकाको कार्यालयमा पटक पटक मौखिक तथा लिखित नै माग गरेका छन्। तर पनि सडक सुचारू नभएपछि वैकल्पिक बाटो भएर चल्ने 5 जना सिट क्षमताको जीपमा एकैपटक 25 देखि 30 जनासम्म राखेर जोखिमयुक्त यात्रा गराउने गरिएको छ।
सडक डिभिजन कार्यालयलाई पनि फोन गरेर यहाँ चाहिँ त्यो गुबाको चाहिँ भौगोलिकको चाहिँ फोटो पठा भन्नुभयो उहाँहरूले, त्यहाँ पनि फोटो पठाइदियो, तर त्यसको पनि वास्ता भएन। र चिठी भन्नुभयो, चिठी पनि पालिकालाई हामीले अध्यक्षजीलाई पनि भन्यो, त्यो चिठी पनि उहाँहरूले पठाउनु भयो, तर त्यो चिठीको पनि जवाब आएन, बाटो बनेन, यो रोड बनेन।
निर्माण सम्पन्न गरेको एक वर्षसम्म सडक भत्किए बिग्रिएमा मर्मत सम्भार गर्ने जिम्मेवारी सम्बन्धित निर्माण कम्पनीको नै हुने नियम छ। सोही प्रावधानलाई देखाउँदै अवरुद्ध भएको सडक खुलाउन गाउँपालिका पन्छिँदै आएको छ। मर्मत गरी सवारी सञ्चालनका लागि कार्यालयलाई टेलिफोन र औपचारिक पत्राचार समेत गरेको गाउँपालिकाको जवाफ छ।
ठेकेदारको टाइम सकिसक्यो, उहाँहरूको होइन भने त्यो रुकुमको जुन रुकुम पश्चिम सडकले गरिदिनु पर्यो, सडकले गर्ने होइन भने यो पालिकाको जिम्मा हो भनेर पालिकालाई त्यस्तो किसिमको एउटा चिठी दिनु पर्यो। हामीले त्यो किसिमको पत्रचार गरेका छौँ, नत्र किन हामी गर्थ्यौँ? थोडा बहुत जनताको लागि जति हुन्थ्यो योजना काटेर भए पनि यसको लागि छुट्टै योजना बनाएर पनि गर्थ्यौँ।
सुरुमा सङ्घीय सडक विभागबाट बहुवर्षीय ठेक्का लगाइएको उक्त सडक आयोजना पछि प्रदेशलाई हस्तान्तरण गरिएको थियो। अहिले प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको सडक आयोजना कार्यालय रुकुम पश्चिमले हेरिरहेको छ। ठेक्का सकिए पनि मर्मत सम्भारको जिम्मेवारी अझै सम्बन्धित निर्माण कम्पनीकै भएकाले सडक सुचारू नगरे बैंक ग्यारेन्टी जफत गर्ने सम्मको कारबाही हुने सडक कार्यालयका इन्जिनियर सफल ऐरी बताउँछन्।
पक्की सडक होइन, अब त्यो किन भन्दा ट्र्याक ओपन मात्रै हो। अब यसमा पनि अब ट्र्याक ओपनमै पहिरो सहिरो आउने गर्छ होइन। यो पहिरो सहिरो अब संसार गर्नुपर्ने हुन्छ भोलि। अब यो डिएलपी पिरियडभित्र यो चाहिँ अस्ति हामीले चाहिँ अब मौखिक जानकारी त दिइसकेका छौँ। अब यो मौखिक जानकारी अनुसारले उसले गऱ्यो भने गऱ्यो, नगऱ्यो भने हामी चाहिँ पत्राचार गरेर त्यो बाटो चाहिँ कहाँ कहाँ बिग्रिएको छ भत्किएको छ हामी समाधान।
करोडौं खर्चिएर बनाइएको सडकमा सानो अवरोध हटाउन गाउँपालिकाले सडक कार्यालय इन्जिनियरलाई देखाएर आफू उम्किने गरेका छन्। वर्षौंपछि बनेको सडकबाट सहज यात्रा गर्ने सपना बुनेका नागरिक भने निराश बनेका छन्।
दर्शकहरू, यस विषयमा हामीले खास गरी कुराकानी गर्ने कोसिस गरेका थियौँ सडक कार्यालय रुकुम पश्चिमका अधिकारीहरूसँग, तर आज समय अभावले उहाँहरूसँग कुराकानी गर्न सकेनौँ। यो 3 महिनामै किन बन्द भयो एउटा प्रश्नको जवाफ लिनु थियो र सँगसँगै द्रुत मार्गका रूपमा बनाउन खोजिएको यो सडकको लम्बाइ चाहिँ नेताहरूको दबावमा 5 किलोमिटर जति घुमाएर सडकको दूरी लम्बाइएको छ भन्ने कुरा पनि आएको छ। यसका लागि कसको दबाव थियो, यो पनि हामीले यसको जवाफ लिनुपर्ने थियो। खैर, स्थानीय नागरिकले यसको जवाफ पक्कै पनि लिनुहुनेछ भन्ने किसिमको अपेक्षा गर्छौँ र यो विषयलाई फलोअप गर्नेछौँ भन्ने जानकारी गराउँदै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। 1660 012 24 24 हाम्रो टोल फ्री नम्बर रहेको छ। यसै गरी एनसेल नम्बर रहेको छ 9801572424। कुनै पनि समस्या पर्नु भएको छ भने 24 घन्टा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको यो श्रृङ्खलाबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।